क्लास 9 तिमीहरूलाई क्लास 9मा पुगेपछि तिमीहरूको एसाइनमेन्ट हुन्छ। सायद तिमीहरूलाई अरू सब्जेक्टहरूमा पनि तिमीहरूलाई एसाइनमेन्ट दिएको होला। र तिमीहरूको आजको एसाइनमेन्ट म दिँदैछु। र एसाइनमेन्ट चाहिँ जुन प्रकारले हामीले लेख्नुपर्छ त्यो विधि सायद तिमीहरूलाई अरू सर गुरुआमाहरूले पनि बताएको होला। र एसाइनमेन्ट बनाउँदाखेरि के गर्छ भनेदेखि एसाइनमेन्टमा नयाँ नयाँ टपिकहरू दिएको हुन्छ। त्यो टपिकहरूको बारेमा तिमीहरूले खोजेर लेख्नुपर्छ। कतिले अब अरू स्कुलतिर मोबाइलमा हेरेर उनीहरूले खोज्छ र तिमीहरूलाई चाहिँ म तिमीहरू के गर्छु भने जुन चाहिँ नेपालीको एसाइनमेन्ट छ, नेपालीको एसाइनमेन्ट तिमीहरूलाई पढाएकोहरूबाट नै तिमीहरूलाई दिँदैछु र त्यहीँबाट तिमीहरूले आफै खोजेर लेख्नु र खोजेर लेख्नु नजाने खण्डमा म आउने पालि तिमीहरूलाई फेरि यसको उत्तरहरू कतिवटा दिइपठाउँछु, त्यो उत्तरहरू तिमीहरूले हेर्नु र तिमीहरूले त्यो एसाइनमेन्ट चाहिँ रेडी गरेर राख्नु। एसाइनमेन्ट कपीमा चाहिँ लेखेर चाहिँ रेडी गरेर राख्नु। र लेख्दाखेरि जहिले पनि पहिलापट्टिको पेजमा चाहिँ के छ भने एसाइनमेन्टको जुन चाहिँ टपिकहरू छ त्यो टपिकहरू जम्मै तिमीहरूले नम्बर वाइज 1 2 3 4 5 6 गर्दै लेख्नु। र त्यो एक नम्बरमा लेखेको चाहिँ के छ भने तिमीहरूले एक नम्बरको पहिलाको पेजमा नै तिमीहरूले त्यसको सक्नुपर्छ, नम्बर 2को नम्बर 2मा सक्नुपर्छ, 3को 3मा सेल वाइज तिमीहरूले त्यो गरेको हुनुपर्छ। र अन्तमा त्यो एसाइनमेन्ट लेखेपछि चाहिँ अन्तमा कन्क्लुजन भनेको निष्कर्ष, त्यसले चाहिँ के बताउँछ भन्ने कुरा तिमीहरूले अहिले लेख्नुपर्छ। त्यो तिमीहरूलाई म पछि लेखेर पठाउँछु र त्यो लेखेर चाहिँ अब निष्कर्ष चाहिँ म लेखेर दिन्छु तिमीहरूलाई, कुन लेख्नु, कसरी लेख्नुपर्ने, किन लेख्नुपर्ने, निष्कर्ष किन इम्पोर्टेन्ट छ भन्ने कुरो तिमीहरूलाई बताउँछु। आज तिमीहरूलाई एसाइनमेन्टको बारेमा बताउँछु। टपिकहरू छ। अब एसाइनमेन्टको आज टपिक छ, एक नम्बरमा छ कुनै एउटा कथा या कविताको सारांश लेख। र तिमीहरूलाई मैले अस्ति कविता पनि पढाएँ, कथा पनि पढाएँ र त्यसको जुन चाहिँ सारांश तिमीहरूलाई मैले पढाएर पठाएको थिएँ, जुन चाहिँ लेखेर पनि पठाएको थिएँ सारांश, त्यसको बारेमा सारांश भनेको चाहिँ के हो, त्यसको बारेमा चाहिँ एउटा विवरण, जुन कथा लेखेको छ कथाको बारेमा जुन चाहिँ छोटकरीमा विवरण कति बुझ्यो र कविताले के बताउँदैछ भन्ने सारांश जुन चाहिँ हुन्छ समरी, त्यो तिमीहरूले चाहिँ लेख्नुपर्छ। कुनै कथा होस् या कथा, एउटा दुईवटामा एउटा कथा र कवितामा। अर्को नम्बर 2मा छ परिश्रम अथवा शिक्षाको उद्देश्य शीर्षकमाथि निबन्ध लेख, एसे राइटिङ लेख्नुपर्छ। एसे राइटिङ तिमीहरूले, किनभने यो एसे राइटिङ जुन चाहिँ मैले दिएको छु, यो एसे राइटिङहरू किन दिँदैछ तिमीहरूलाई एसाइनमेन्टमा भन्दाखेरि चाहिँ यही टपिकहरू नै यस्तै प्रकारको चाहिँ तिमीहरूलाई परीक्षामा आउँछ त बोर्ड एक्जाममा आउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि नै तिमीहरूले सुरु गरेको मैले तिमीहरूलाई दिनुलाई र वर्षपछि यसरी नै दिन्छौँ। र दुईवटा टपिकमा एउटा टपिक तिमीहरूले लेख्नुपर्छ, कि त परिश्रमको लेख्नु पर्यो कि त शिक्षाको उद्देश्य टपिकमाथिबाट तिमीहरूले निबन्ध बनाएर लेख्नुपर्छ। नम्बर 3मा भयो परीक्षामा सफल भएकोमा बधाई दिएर आफ्नो भाइ या बहिनीलाई एउटा पत्र लेख। यानि कि तिम्रो भाइ र बहिनी पढ्छ, बाहिर पढ्दैछ, कुनै अब टाढाको स्कुलमा पढ्दैछ र उनीहरू अब परीक्षामा के भयो, सफल भयो अथवा उनीहरू पास भयो र अब पास त भयो तर कस्तो प्रकारले भयो के भयो तिमीहरूले त्यो बुझेको छौ र त्यसमा चाहिँ आफ्नो भाइ बहिनीलाई चाहिँ किन चाहिँ पास भएको खुसीमा उनीहरूलाई बधाई दिनुपर्छ। बधाई भने चाहिँ कङ्ग्रेट दिनु र किन दिनुपर्छ भन्दा चाहिँ उनीहरूलाई एउटा उत्साह बढाएर चाहिँ उनीहरूलाई एउटा लेखेर तिमीहरूले त्यसको बारेमा पत्र लेख्नुपर्छ, पत्र लेखेर पठाउनु, यो भयो। र नम्बर 4मा छ तल दिएका वाक्य पद्धति हेरेर वाक्य बनाऊ। वाक्य पद्धति भनेको चाहिँ इडियम्स, जुन चाहिँ इडियम्सहरू हुन्छ त्यो इडियम्सहरूलाई चाहिँ हेरेर चाहिँ त्यहाँ वर्ड दिएको हुन्छ, त्यो वर्डको बारेमा चाहिँ तिमीहरूले बुझेर त्यसको बारेमा वाक्य बनाउनु, सेन्टेन्स बनाउनुपर्छ। त्यहाँ 10वटा दिएको छ, 10वटा मध्ये 1 2 3 4 5 6 7 8 9वटा दिएको छु, 9वटामा तिमीहरूले 9वटै गर्नुपर्छ। जस्तै एउटा इक्जाम्पल छ ठाडो पुच्छर लाउनु। अब ठाडो पुच्छर लाउनु भनेको के हो? भाग्नु अथवा चम्पट कसो भाग्नु। ठाडो पुच्छर कसो लाउँछ? अथवा चोरले पुलिसलाई देखेर ठाडो पुच्छर लगायो। यस्तो प्रकारले वाक्य बनाउनुपर्छ। जस्तै अर्को भयो लामो हात गर्नु। लामो हात गर्नु भनेको चोर्नु। मनेको लामो हात गर्ने बानी साह्रै नराम्रो छ। र यसरी वाक्य बनाउनुपर्छ। त्यो वाक्य बनाउँदाखेरि तिमीहरूले एकदम त्यसको चाहिँ अरूलाई दोस्याएर होइन, साथीभाइलाई दोस्याएर होइन, त्यो चाहिँ अन्य आफ्नो साथीभाइदेखि अलग्गै एउटा कुनै मान्छे छ भने उसको नाम दिएर त्यो लेख्नुपर्छ। जिउँदै मर्नु, जिउँदै मर्नुको अर्थ हुन्छ अब मान्छे नमरिकन पनि जिउँदै मर्नु अथवा ऊ भोकले मर्न आँटेको हो कि या उसको के कामले उसको दुःखले मर्नु आँटेको हो, त्यस्तो प्रकारले लेख्नुपर्छ। र कुरा खानु भनेको बात मान्नु, त्यसको वाक्य बनाउनु। हावा लाग्नु भनेको बिग्रिनु, त्यसको वाक्य बनाउनु पर्यो। घर खानु भनेको चाहिँ बिहे गर्नु। नाक राख्नु भनेको चाहिँ इज्जत राख्नु। टाक कस्नु भाग्नु। दुई दिन फर्किनु भनेको चाहिँ राम्रो समय आउनु, त्यसको बारेमा तिमीहरूले अब वाक्य बनाएर देखाउनुपर्छ। अब नम्बर 5 मा छ अब विपरीत शब्द लेख्नु, अपोजिट वर्ड, विपरीत शब्द लेख्नु। जस्तै आस्तिक, आस्तिकको उल्टा के हुन्छ? नास्तिक। आकाशको पातल, आशाको निराशा, अर्थको अनर्थ, क्रय विक्रय, क्रय भनेको किन्नु, विक्रय भनेको बिक्री गर्नु। अमृतको विष, आय व्यय, आय भनेको चाहिँ आउने स्रोत, व्यय भनेको जाने। इज्जत बेइज्जत, उत्थान पतन, उत्थान भनेको चाहिँ राइज, इङ्ग्लिस भन्छ राइज, पतन भनेको डाउनफल। र दिवा, दिवा भनेको चाहिँ अब दिउँसो, यसलाई भन्छ रात्रि, दिवाको उल्टो हुन्छ रात्रि। यसरी तिमीहरूले विपरीत शब्द लेख्नु। अनि दुई दुईवटा गरेर फेरि पर्यायवाची शब्द लेख्नु। पर्यायवाची शब्द भनेको सेम मिनिङ लेख्नु। अब एउटाको दुई दुईवटा गरेर लेख्नुपर्छ। जस्तै गरिब, गरिबको अब के हुन्छ अब दुखी, दीन। त्यस्तै प्रकारले मूर्ख, साँचो, चलाक, धेरै, इच्छा, रिस, दुःख, अग्नि, पर्वत। यो 10वटा शब्दहरूको दुई दुईवटा गरेर पर्यायवाची शब्द लेख्नु। र पाएन भने साथीभाइलाई सोध्नु, त्यहाँबाट पाएन भने तिमीहरूले जुन चाहिँ अब नेट हेर्दैछ, नेटबाट तिमीहरूले गुगलबाट खोजेर पनि भेट्न सकिहाल्छ, यो पाइहाल्छ। र अर्को कुरो भयो नम्बर 7 मा छ शब्द समूहका निम्ति एक शब्द लेख अथवा सार शब्द लेख्नु, सिङ्गल वर्ड। त्यहाँ जुन चाहिँ दिएको हुन्छ वाक्य, त्यसको सिङ्गल वर्ड, एउटा शब्दमा त्यसको उत्तर लेख्नुपर्छ। जस्तै जसले ईश्वर मान्छ जसलाई आस्तिक भन्छ, आस्तिक मात्रै लेख्नु पर्यो। जसले ईश्वर मान्दैन नास्तिक, जस्तै नास्तिक भनेको भगवान नमान्ने। त्यस्तै प्रकारले जसले सबै कुरा जान्छ, सबै कुरा जान्ने मान्छे भनेको सर्वज्ञ। जो मासु खान्छ मांसाहारी, जो माछा मासु खाँदैन शाकाहारी, दुईटै आँखा नभएको अन्धो, अनि लामो हात भएको लामपाते, धोबीको लुगा धुने ठाउँ घट, अथवा त्यसलाई भन्छ धोबीको लुगा घट भन्छ, घट घट घट। अनि जो कहिले मर्दैन अमर, जसलाई जित्न सकिँदैन त्यो भयो अजय, जसलाई जित्न सकिँदैन उसलाई भयो अजय। अजय भनेको कसैलाई जित्न नसक्ने। र यसरी एउटा एउटा वर्डमा चाहिँ सिङ्गल वर्ड भन्छ त्यसलाई। जस्तै एक शब्द भनेको एउटा मात्रै शब्द अथवा सिङ्गल वर्ड, त्यो सार शब्द त्यसलाई भन्छ, त्यो लेख्नुपर्छ। र यहाँदेखि 1 देखि 7 सम्म जुन चाहिँ प्रश्न दिएको छ त्यो प्रश्नको उत्तरहरू तिमीहरूले एसाइनमेन्ट कपी बनाएर, त्यो कपी पनि राम्रो खालको बनाउनु, बनाएर चाहिँ त्यसलाई डिजाइन गर्नुपर्छ, किनभने त्यसको तिमीहरूलाई मार्क्स पाउँछ, यो 10 मार्क्सको हुन्छ। यो तिमीहरूले के गर्नुपर्छ भनेदेखि लेखेर तिमीहरू देखाउनुपर्छ। यही कुरो तिमीहरूलाई म हेर्छु, कपी जसको राम्रो छ, जसले अब डिजाइन बनाएको छ, जसले राम्रो प्रकार सफा लेखेको छ, त्यही अनुसारले मार्क्स पाउँछ, नत्र भने 10 मार्क्सबाट पनि तिमीहरूको घटेर 7 मार्क्समा आउँछ। त्यही कारणले गर्दाखेरि एकदम टाइम लगाएर राम्रोसँग मिहिनेत गरेर बनाउनु। यो बनाएको अनुसार तिमीहरूलाई 10मा 10 पाउँछ, पाएन भने 9 पाइहाल्छ, तिमीहरूलाई पास हुनु सजिलो पर्छ। र आजको तिमीहरूको वर्क हो यति नै हो। र यही तिमीहरूको अझ एसाइनमेन्ट वर्क हो, यसलाई राम्रोसँग घरमा बनाएर राख्नु।